ठिकै छ, आत्महत्या भयो, आत्महत्या नभएको केस कति होला? पीडित भएर रोएर मानसिक बिरामी भएर अस्पताल गएका कति होलान्? लाखौँ खर्च गरेर पनि उपचार नभएको कति होला? छोड्नु न, यो त मृत्यु भयो। नेपालमा करिब करिब 5000 जना मान्छेले वर्षको अपराध के अरे आत्महत्या गर्छन्। नियमित कारवाही हुन्छ, कारवाहीको त एउटा आफ्नो दायरा हुन्छ नि। सजाय त मान्छेले नेपालको कानुनले, नेपालको प्रशासनिक पद्धतिले व्यक्तिलाई गरेको छैन, अपराधी अथवा कसुरदारलाई केही पनि गरेको छैन, उसको परिवारलाई सजाय दिइरहेको छ। होला, नियम मिचेको होला, यो होला, कतिपय कुराहरू कस्तो हुन्छ भने थाहा पनि हुँदैन को मान्छेमा समस्या छ कि छैन कि। हिजो र आज, हिजोको आजकोमा बालनजीले हिजोको कुरालाई आज त्यो एड्रेस गर्नलाई हुन त 3 महिना भएको छ बल्ल, यो चाहिँ सबै कुरा आजै भइहाल्नुपर्छ भने घटना त भइरहन्छ। जति परिवर्तन भएको गफ लगाउनुहोस् न, मैले कुनै पनि रूपमा पद्धतिगत रूपमा परिवर्तन नभएर बिग्रिँदै गएको छ।
अहिले निकै चर्चामा रहेको जल्दो बल्दो विषय गणेश नेपालीको आत्मदाह प्रयासले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्त तताएको छ। तत्कालीन मेयर हुँदाखेरि बालेन्द्र शाहले प्रेम आचार्यको जतिखेर जलेर आत्मदाह गर्नुभएको थियो त्यतिखेर निकै सरकारलाई आलोचना गरेर यो सरकार पनि काम छैन भनेर पोस्ट गर्नुभएको थियो। अहिले उहाँ नै कार्यकारी पदमा हुनुहुन्छ। किन यसरी दिन दहाडै नागरिकले जल्नुपर्ने अवस्था आयो सर?
युवाहरू, खास गरी यो आत्मदाहमा युवाहरू नै सङ्ख्या विश्वभरि नै बढी छ।
हजुर।
युवाहरूमा एउटा अन्यल, एउटा मानसिक स्वास्थ्य, रोजगारी, पारिवारिक विखण्डन र अवसरहरूको कमी भयो भने उनीहरू तनावमा हुन्छन् नै।
हजुर।
अब तनावको एउटा चरण हुन्छ, त्यो चरणमा आफूले म तनावमा छु भनेपछि त्यसो विज्ञ सल्लाह डाक्टरसित सम्पर्कमा नजाने पनि छन् कि, आफै गर्ने यताउता गर्ने पनि छन्।
हजुर।
त्यो कारणले गर्दा के भने बिस्तारै बिस्तारै त्यो मानसिक समस्यामा बिस्तारै प्रवेश गरेपछि त्यो आफै ठिक नभएर बिग्रिँदै बिग्रिँदै जाने हुन्छ र कुनै ठुलो कुरा केही कुरा पनि इग्नाइट गरिदिन्छ कि, केही कुरा परिहाल्यो, सङ्कट परिहाल्यो भने झ्याप्पै मान्छेले निर्णय गरिदिने सम्भावना हुन्छ।
हजुर। हजुर। त्यसो हो भने प्रेम आचार्यको पनि त्यही भएको हो र?
हो, एकछिनमा बताउँछु। प्रेम आचार्यले त्यो लगातारै ऊ सङ्घर्षमा थियो। मैले प्रेम आचार्यको जब घटना देखेँ, म अमेरिकामा थिएँ, मैले त्यहाँ अभियान चलाएर प्रेम आचार्यले उसको 50-60 लाख बिमाको के तिर्दिनु मात्रै कुरा थियो, समस्या थियो उसको।
हजुर।
त्यो समस्या कारणले उसले आफ्नो बुढीलाई होइन म अब तेरो गर्नु म जान्छु।
हजुर।
त्योभन्दा अगाडि 1-2 दिन अगाडि प्रेम आचार्यले मलाई पनि लामो इमेल लेखेको होइन, रवि लामिछानेलाई लेखेको, ज्ञानेन्द्र शाहीलाई लेखेको, राजेन्द्र निगलालाई लेखेको थियो।
हजुर।
तर अब म अमेरिकामा थिएँ, यहाँ चाहिँ दिउँसो थियो, त्यहाँ बेलुका थियो, राति ट्याक गरेर मैले जवाब दिनु भने मेसेज पनि कल पनि गरेर आएछ। तर म भोलि बिहान उठेर जब यहाँ दिउँसो भयो, म यहाँ त्यहाँ सुतेँ, भोलि बिहान उठेर हेर्छु त उसले त नेपालमा घटना गरेर मलाई यति पीडा भयो कि मैले त्यो मेसेज अथवा उसको कल उठाइदिएको भए राति अमेरिकामा थिएँ यस, अनि मैले तुरुन्तै अभियान सुरु गरेँ, उसको 60 लाख तिर्दिनु पऱ्यो।
हजुर।
त्यो गर्दा यता गर्दा यता गर्दा सबै गर्दा 3-4 करोड रुपियाँ उठ्यो होइन।
हजुर।
उसको श्रीमती सम्पर्कमा आइन्, श्रीमतीको राम्रो छ अहिले होइन, समय अहिले पछि पनि मसित सम्पर्कमा छ। प्रश्न के भने ऊ धेरै एउटा उद्यम गर्छु यो गर्छु लगातार आएको र नेपालको प्रशासनले, राजनीतिले, व्यापारीले जति ठगेको छ नि त्यसको करिब करिब 6000 वर्ड्सको उसको चाहिँ नि आफ्नो वृत्तान्त लेखेर सुसाइड गरेको हो कि।
हजुर।
अनि त्यो हेरेपछि के भने नेपाल चाहिँ खतमै भइसकेको रहेछ। यहाँ ठुला ठुला व्यापारी सबैलाई उसलाई प्रताडित गरेकै छ, लेखा छ कि। अहिले पनि तपाईँ इमेल हेर्नुभयो भने मसित होला, मैले डिलिट गरेँ कि के छैन, मैले पोस्ट चाहिँ गर्दैछु त्यतिखेर।
हजुर।
त्यो देखेपछि के भने यो गरी खान सक्दैनन् क्या युवाहरूले, यो देशमा त्यो युवा फ्रेन्डली नै भएन, युवा जतिलाई सबै राजनीति मात्रै गर्ने। अब त्यो मलाई लाग्छ त्यही कुरा जो त मैले त्यो बेला सोचेँ होला, म त अब एउटा उमेरको मान्छे, बालेनले पनि त्यही सोचेँ, ऊ राजनीतिमा आउनुको कारण पनि यस्तै यस्तै कुराले नै पक्कै होला। युवाहरू राजनीतिमा आउनुको कारण मलाई के लाग्छ कि मलाई ठिक लाग्छ, अन्याय अत्याचारको विरुद्धमा आएको त हो नि होइन। युवाले आफ्नो जिन्दगीमा कमाइ गर्न सक्छ, पढाइ गर्नुपर्छ, धेरै कुरा फेरि जीवनमा आफू सक्षम भएन भने राजनीतिमा प्रवेश गर्दैमा केही पनि गर्न सकिन्न। एक दिन त राजनीतिविद सधैँको पद पनि होइन, त्यो भएको होला।
हजुर।
र अहिले फेरि आफू सरकारमा गएपछि त्यसमा के के पहल हुँदैछ युवाहरूलाई भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। कसले कति कहाँ के के गर्छन्, आत्महत्या गर्छन् अथवा मानसिक बिरामीहरू छ, त्यो र सरकारको नीतिले ल्याउनु पर्यो होइन। मलाई के लाग्यो भने यो हिजोको घटना के हो त, अझै कुरा केही पनि आएको छैन।
हिजोको घटना के हो भने भीम सर, एकजना नेपाली नागरिक, गरिब नागरिक दुबई जान्छु भनेर पासपोर्ट बनाउनलाई गयो र लाइनमा लाग्यो। बाइक पार्किङ थिएन, अस्तव्यस्त थियो, पार्किङको समस्या छ त्यहाँ। उसले सडकको छेउमा छेउमा लगाएर बाइक राख्यो, तर नगर प्रहरी आएर बाइकमा व्हिल लक लगायो, उसँग पैसा तिर्ने थिएन। सामाजिक सञ्जालमा तर यो सत्य हो होइन हामीलाई थाहा छैन। 10,000 रुपियाँ जरिमाना तिर्नुपर्छ भनेर उसले चाहिँ पेट्रोल निकालेर आत्मदाह गर्यो। त्यति मात्र होइन, अर्को एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। मेरो बाइक खोलिदिनुहोस्, मसँग पैसा छैन तिर्नलाई, म पैसा तिर्न सक्दिनँ भन्दा भन्दै हुइलक लगायो। प्रहरीले त्यति भन्दा पनि नखोल्दाखेरि म जल्छु भन्दा पनि प्रहरीकै अगाडि भन्दा पनि अन्तत प्रहरीले खोलेन र उनले पेट्रोल त्यही बाइकबाट निकाले, आफ्नो शरीरमा हाले, आत्मदाह गरे। सर,
यो कुरा अलिकति बाहिर विवादित आइरहेछ होइन, तपाईँको एउटा पक्ष छ।
हजुर
अहिले भर्खरै मैले नेपाल ट्राफिक प्रहरी उपत्यका ट्राफिक प्रहरीको वक्तव्य हामीसित केही सरोकार भएको विषय होइन।
हजुर
हामीले जरिवाना पनि लगाएका छन्। अब जरिवाना लगाए अब त्यो नगर प्रहरीसित कुरा छ नि, देखिन्छ। अर्को परराष्ट्रको पासपोर्ट विभागले पनि हामी पासपोर्ट लिनलाई आएको होइन भन्ने छ। अर्को तेस्रो कुरा के आइरहेको छ, ऊ चाहिँ पठाउ चलाउने हुनाले अब जहाँ जान चाहने त जाने होला, पठाउ चलाउने भनेको हुनाले कुनै यात्रीलाई ऊ उतार्दै थियो अथवा त्यो गर्दैछ भन्ने कुरा त्यही बेलामा चाहिँ त्यो त्यहीँ गएर भयो, विवाद भएपछि विवाद बढ्दै गयो। नजिकै ट्राफिक प्रहरी थियो, उसले वास्ता गरेन।
हजुर।
अब त्यो सबै त्यहाँ फेरि सबै कुरा गर्दै गर्दा अब विवाद भयो, लक भयो, लक भएपछि जरिमाना त अहिले त्यो बराबर भए पनि होला, त्यो पनि थाहा छैन। आइरहेछ सिसिटिभी फुटेजहरू अहिले होइन, अब छानबिन पनि होला।
हजुर।
मलाई के लाग्यो भने यो सबै घटना हेर्दाखेरि असह्य त भयो नि युवालाई, होला नियम मिचेको होला, यो होला, कतिपय कुराहरू कस्तो हुन्छ भने थाहा पनि हुँदैन को मान्छेमा समस्या छ कि छैन कि। अब यो एउटा इन्फोर्समेन्ट गर्ने एजेन्सीहरूले त तर्क पनि गर्दैन कि हामी यहाँ देखिरहेछौँ त्यस्तो जनतालाई उसलाई यताउता पीडा दिनमा पनि सहजै रूपमा पीडा दिने, प्रहरीहरूले पनि सहजै रूपमा नेताहरूले पकडाएर थुनाइदिने, हतकडी लगाइदिने, बदनाम गरिदिने। हाम्रो यहाँ एउटा व्यक्तिलाई बदनाम गर्दा त्यो व्यक्ति त हेर्नुहोस् यस्तो हार्डन भइसकेको हुन्छ। जस्तो मलाई तपाईँले केही गर्नुहुन्छ, मैले त्यो फेस गरिसकेपछि अब तपाईँले मलाई तर्सन सक्नुहुन्न, तर मेरो परिवार हुन्छ नि, नाता हुन्छ, कुटुम्ब हुन्छ।
हजुर।
सजाय त मान्छेले नेपालको कानुनले, नेपालको प्रशासनिक पद्धतिले व्यक्तिलाई गरेको छैन, अपराधी अथवा कसुरदारलाई केही पनि गरेको छैन, उसको परिवारलाई सजाय दिइरहेको छ। हामी कुटुम्बीय परिवार अनुसारको चल्ने समाज हो, हाम्रो त्यो कुनै इन्डिभिजुअल समाज होइन कि बाउले छोराले जे गरे गर्यो, छोरा जे गर्यो, श्रीमानले श्रीमती भन्ने समाज होइन। यो समाज पूर्ण रूपमा सामाजिक हो, पारिवारिक हो। यहाँ कसैलाई अनाहकमा तपाईँले दुःख दिनुहुन्छ भने होल उसको समाज, उसको जात, उसको धर्मले पीडित हुन्छ। यो कुरा हामीले बुझेका छैनौँ। हामीले प्रशासन कसरी चलाउने, कसैले भन्छ नियम मिचेपछि कारवाही, नियम मिचेको कारवाही हुन्छ, कारवाहीको त एउटा आफ्नो दायरा हुन्छ नि होइन। तपाईँले ठिकै छ आत्महत्या भयो, आत्महत्या नभएको केस कति होला, पीडित भएर रोएर मानसिक बिरामी भएर अस्पताल गएका कति होला, लाखौँ खर्च गरेर पनि उपचार नभएको कति होला।
हो
छोड्नुहोस् न, यो त मृत्यु भयो। अनि तपाईँले सेन्सिटाइज भयो, मृत्यु त धेरै ठुलो कुरा भयो, तर मृत्यु नहुँदै पनि मान्छे मृत्यु सर कति बाँचिरहेको होला। नेपालमा करिब करिब 5000 जना मान्छेले वर्षको अपराध के अरे आत्महत्या गर्छन्। कति रिपोर्टेडै छैन, दुर्घटना भनेर के भनेर छोडेको छ। कैयौँ केसहरू होला, मलाई लाग्छ 7-8 हजार मान्छेले वार्षिक नेपालमा आत्महत्या गर्छन्, चर्चा चल्छ। 4देखि 5 हजार मान्छेको सडक एक्सिडेन्टमा चर्चा चल्छ। तर प्लेन एउटा एक्सिडेन्ट भयो भने 15-20 जनाको केही भइदियो भने यहाँ हेर्नु त हावक हुन्छ, छानबिन आएको त राजबुझ आएको दुनियाँ भन्छ। यो के भन्नु पऱ्यो भने हामीले शासन प्रणाली पद्धति समाजको अनुकूल हो कि होइन, समाजलाई धेरै डिस्टर्ब पनि गर्नुहुन्न, समाजलाई प्रोग्रेसिभ पनि अगाडि लानुपर्छ, दुईवटा बिचमा लाने छैन। हामीले यो जति परिवर्तन भएको गफ लगाउनुहोस् न, मैले कुनै पनि रूपमा पद्धतिगत रूपमा परिवर्तन नभएर बिग्रिँदै गएको छ। र कुनै पनि शासन, म अहिलेको सरकार भन्दैछु, अहिले पनि पद्धति कायम भएको छैन। म अहिले पनि भन्दै हेरिरहेको छु हामी बाहिरबाट, पद्धति तपाईँको खोज्यो हामीले कसले कसलाई सजाय दियो, कसले कसलाई पावर एक्सर्साइज गर्यो, कसले कसलाई भित्र थुनायो, के त्यो कुरा हो गर्दै जाला, त्यो त प्रशासनिक काम हो, कानुनको काम हो। तर राज्य चलाउनेले सरकार चलाउने पद्धति के बनाउनु खोजिरहेको छ भन्ने कुरा पद्धति क्वेसन उठिसकेको छ नि त। हामीले अब आवाज गर्नु पर्यो त हामी पद्धतिमा हो नि, लोकतन्त्र पद्धति हो नि, लोकतन्त्र कुनै गन्तव्य होइन, पद्धति हो।
हजुर
जीवनभरि झन् झन् उन्नत लोकतन्त्र बनाउँदै लानुपर्ने पद्धति। तपाईँको पद्धति अनुकूल छ भने तपाईँ लोकतन्त्र उन्नत बनाउँदा, पद्धति प्रतिकूल छ भने, प्रतिगामी छ भने तपाईँ लोकतन्त्रलाई बदनाम गर्दै गर्दै जानुहुन्छ अनि फेल खान्छ। हो यो जुन जसरी भइरहेको छ, बालेनजीको जुन लिनुभयो हिजो र आजको, हिजोको आजकोमा बालेनजीले हिजोको कुरालाई आज त्यो एड्रेस गर्नलाई हुन त 3 महिना भएको छ बल्ल, यो चाहिँ सबै कुरा आजै भइहाल्नुपर्छ भन्ने घटना त भइरहन्छ, त्यो कुरालाई गर्नु पऱ्यो कि। मैले लगातार लेखिरहेको कुरा यही हो। मानसिक स्वास्थ्यमा हो मान्छेले यसलाई रोगी भन्ने ठानेन र व्यक्ति घरले घरको परिवारले पनि एउटा एकदम स्टिङमा छ कि ए मानसिक बिरामी मान्छे बौलायो भनिदिन्छ, भन्न पनि चाहन्न। डाक्टर कहाँ जाँदा पनि साइकाट्रिस्टको त जानै चाहन्न, बरु वैद्य झाँक्रीका जान्छ, साइकाट्रिस्टको जाँदैन।
हजुर हजुर।
कारण के भन्दाखेरि के के भन्छ भन्ने भयो। गुरुहरू यताउता पनि तपाईँ हेर्नुभयो भने धेरै गुरु पुराणहरू सुनाउने धेरै मान्छेहरू त्यहाँ शान्तिको लागि गइरहेछन्। केही न केही मानसिक समस्या छ।
होइन, कोही के भने मानसिक समस्या अभोइड गर्नलाई पनि गइरहेछ।